नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी ब्रह्माण्ड लोकसेवाको लागि ब्रह्माण्ड सम्बन्धित एकदमै महत्त्वपूर्ण कुरा, तीनवटा आकाशीय पिण्डहरू जसलाई हामी भन्छौँ एस्ट्रोइड्स, शिशु ग्रह अथवा माइनर प्लानेट्स, त्यस्तै कमेट्स धूमकेतु अथवा पुस्रे तारा र मेटोयर्स उल्का अथवा उल्का पिण्डको बारेमा जानकारी लिन गइरहेका छौँ। र सम्पूर्ण जानकारीहरू तपाईहरुले यो भिडियोमा पाउनुहुन्छ। यो तीनवटा टपिक सम्बन्धी तपाईले यहाँ बाहेक अरू काहीँ केही हेर्नै पर्दैन। सबैभन्दा सुरुमा कुरा गरौँ हाम्रो एस्ट्रोइड्स अर्थात् शिशु ग्रहको बारेमा, जसलाई हामी क्षुद्र ग्रह भनेर पनि भन्ने गर्छौँ। त यो एस्ट्रोइड्स भनेको खासमा के हो त, त्यो कुरा अलिकति कुरा बुझौँ। खासमा हामीहरूको जब यो ब्रह्माण्ड बन्यो अथवा भनौँ सौर्यमण्डल बन्यो, त्यति बेला विभिन्न चाहिँ आकाशीय पिण्डका टुक्राहरू बाँकी रहेका थिए र ती बाँकी रहेका टुक्राले पनि हाम्रो सौर्यमण्डलमा रहेको सूर्यको परिक्रमा नै गर्छ, हैन? हरेक कुराले केही न केहीको परिक्रमा गरिरहेको हुन्छ। त यहाँ भएका जति पनि एस्ट्रोइड छन्, चाहिँ यो कमेट्सहरू छन्, यिनीहरूले सूर्यको परिक्रमा गर्छ। सो यो मिटियरको कुरा एकछिनमा म गर्छु। सो यसले पनि हाम्रो सूर्यको परिक्रमा गर्छ र यो कहाँ पाइन्छ त विशेष गरिकन भन्नुहुन्छ भने हाम्रो मङ्गल ग्रह र बृहस्पति ग्रहको बिचमा पाइन्छ। यहाँ हेर्नुहोस्, मैले तपाईँलाई बनाएको छु। यो हाम्रो मङ्गल ग्रह, यताभन्दा पृथ्वी छ, यतापट्टि कहीँ सूर्य होला, यहाँ बृहस्पति ग्रह छ। त यिनीहरूको बिचमा यो एउटा बेल्ट नै छ, पुरै एस्ट्रोइड पाउने, शिशु ग्रह पाउने क्षेत्र नै छ। त्यसलाई हामी एस्ट्रोइड बेल्ट भनेर भन्छौँ। र यसको आकार कस्तो हुन्छ भन्नुहुन्छ भने अनिश्चित आकारको, कुनै पनि यो साइजको छ भनेर हामी भन्न सक्दैनौँ। जस्तो हामी पृथ्वी जियोड आकारको भनेर भन्छौँ, हैन, सुन्तला आकारको भनेर भन्ने गर्छौँ अथवा भनौँ न गोलो आकार भनेर भन्ने गर्छौँ। तर यो एस्ट्रोइड्सहरूको बाङ्गो टिङ्गो जस्तो सुकै आकारको पनि हुन सक्छ। र यसलाई सबैभन्दा सुरुमा 1801मा पत्ता लगाइएको थियो। यो ग्रहभन्दा सानो हुन्छ, त्यही भएर यसलाई एस्ट्रोइड प्लानेट्स पनि भनिन्छ। अब हेर्नुहोस्, हामीहरूको सौर्यमण्डलमा कतिवटा चाहिँ सङ्ख्यामा एस्ट्रोइड्सहरू रहेका छन् भन्दा 1600वटा भनेर वैज्ञानिकहरूले पत्ता लगाएका छन्। र यसको जुन व्यास हुन्छ, पुरा डायमिटर कति हुन्छ भन्दाखेरि 1.6 किलोमिटरदेखि 800 किलोमिटरसम्म यसको के हुन्छ, व्यास हुन्छ। पृथ्वीको कुरा गर्नुहुन्छ भने पृथ्वीको लगभग लगभग 12,800 किलोमिटर व्यास छ। सोच्नुहोस्, 800 किलोमिटर नै सबैभन्दा ठुलो एस्ट्रोइडको, ठुलो शिशु ग्रहको व्यास हो, कति सानो हुन्छ पृथ्वीको तुलनामा। र पृथ्वीको चाहिँ भारको तुलनामा यिनीहरूको एस्ट्रोइडको कुल भार भनेको 3000 भागको एक भाग, पृथ्वीको 3000 भागको एक भाग भार चाहिँ यो शिशु ग्रहको हुन्छ। र अहिलेसम्म पत्ता लागेको सबैभन्दा ठुलो एस्ट्रोइड हाम्रो सेरेस भन्ने एस्ट्रोइड हो, जसको व्यास चाहिँ 800 किलोमिटर रहेको छ। र दोस्रो ठुलो हाम्रो भेस्टा हो, त्यस्तै अर्को हाम्रो हाइजिया भन्ने पनि यो एस्ट्रोइड्सकै नाम हो। अब कुराकानी के हुन्छ भन्दाखेरि हेर्नुहोस्, यो एस्ट्रोइड्सहरू सूर्यको परिक्रमा गरिरहेको हुन्छ। अब हामीहरूको यो जुन जुपिटर छ, जुपिटर अलिक ठुलो छ र जुपिटरको जुन ग्राभिटेसनल फोर्स छ, गुरुत्वाकर्षण बल, त्यो अलिकति धेरै छ। र यसको गुरुत्वाकर्षणको बलको कारणले गर्दाखेरि कहिलेकाहीँ यो एस्ट्रोइड्सहरू यो आफ्नो बाटोभन्दा बाहिर निस्किन्छन्, यतातिर पनि निस्किन सक्छन्, यतातिर पनि निस्किन सक्छन्। धेरै जसो त बृहस्पति ग्रहले तानिहाल्छ। त बृहस्पति ग्रह हाम्रो रक्षा कवच हो र बृहस्पति ग्रहमा आयो भने त ठिक छ, यहाँ यतातिर आयो भने मार्समा आएर ठोकिन्छ। यदि मार्समा पनि ठोकेन भने अब यो आइपुग्छ यतापट्टि पृथ्वीको छेउछाउमा र यहाँ छ पृथ्वीको एटमोस्फियर अर्थात् वायुमण्डल, ठिक छ। अब हेर्नुहोस्, यो जुन एस्ट्रोइड छ, यो एस्ट्रोइड जब हामीहरूको वायुमण्डलमा छिर्छ त वायुमण्डलमा छिरिसकेपछि वायुमण्डलसँग, पृथ्वीको वायुमण्डलसँग घर्षण हुन्छ र घर्षण भइसकेपछि त्यो बल्न थाल्छ। हो, त्यसलाई नै हामी के भन्छौँ, मिटियर अथवा मिटियोराइट भनेर भन्ने गर्छौँ। खासमा डिफरेन्स के छ त भन्दाखेरि हेर्नुहोस्, यो मिटियर र मिटियोराइट्स कहाँबाट आयो? यही एस्ट्रोइडहरू जुन आफ्नो बाटो छोडेर पृथ्वीको वायुमण्डलमा छिरेका छन्, तिनीहरूलाई नै हामी मिटियर अथवा मिटियोराइट्स भन्छौँ। मिटियर्स भनेको उल्का अथवा उल्कापात भन्ने बुझिन्छ भने मिटियोराइट भनेको उल्कापिण्ड। मिटियर्स भनेको पृथ्वीमा आइपुग्दैनन्, पृथ्वीमा आउनुभन्दा अगाडि नै वायुमण्डलसँग फ्रिक्सन भएर, घर्षण भएर यिनीहरू जलेर खरानी हुन्छन्। र मिटियोराइट्स अर्थात् उल्कापिण्ड भनेको चाहिँ पृथ्वीमा आएर पृथ्वीको यो सतहमा ड्याङ्ग लाएर ठोकिन्छ, त्यसलाई चाहिँ हामी मिटियोराइट भनेर भन्ने गर्छौँ। सो के हुन्छ भन्दाखेरि जब यो मिटियर्स पृथ्वीको वायुमण्डलमा छिर्छ र वायुमण्डलमा हाम्रो हावा छ र यो यसरी स्पिडमा आइरहेको हुन्छ तल, र वायुमण्डल र यो मिटियरको बिचमा, उल्काको बिचमा घर्षण हुन्छ, फ्रिक्सन हुन्छ, जसको कारणले गर्दाखेरि यो एकदमै बल्छ, दन्दन्ती बल्छ र हामी आकाशबाट तारा खस्छ भनेर भन्छौँ। हो, खासमा त्यो मिटियोराइट्स नै हो। त्यही भएर यसलाई सुटिङ स्टार र फलिङ स्टार पनि भनिन्छ। बन्दुकको गोली सुट गर्दाखेरि जसरी सुइँ जान्छ नि आगो बल्दै, त्यस्तै देखिन्छ र माथिबाट झरेको कारणले गर्दाखेरि फलिङ स्टार, सुटिङ र फलिङ स्टार पनि भनिन्छ। र यदि एकदम ठुलो छ भने यसलाई आगोको बल, फायर बल भनेर पनि भनिन्छ। केलाई? एकदमै ठुलो मिटियर्सलाई। अब हामीहरूको के यो इतिहासमा, हामीहरूको जियोलोजिकल हिस्ट्रीमा हेर्ने हो भने पहिले पहिले जुन डाइनोसरहरू थिए मेसोजोइक इरामा, स्पेसली जुरासिक पिरियडमा धेरै विकास भएका थिए डाइनोसरहरू। त यही मिटोराइट चाहिँ त्यति बेला ठोकिएर, पृथ्वीसँग ठोकिएर डाइनोसरहरूको अन्त्य भएको भन्ने पनि एउटा थ्योरी चाहिँ छ। त्यसको बारेमा म तपाईँलाई जानकारी गराएँ। र अमेरिकाको एरिजोना भन्ने क्षेत्रमा 50,000 वर्ष पहिले एउटा उल्कापिण्ड, उल्का होइन उल्कापिण्ड मिटोराइट आएर ठोकिएको थियो होइन, ठोकिएपछि उल्कापिण्ड भनिन्छ, ठोकिएको थियो जुन चाहिँ 1275 मिटर त्यसको चौडाइ थियो भने 175 मिटर गहिरो खाल्डो त्यसले बनाएको थियो। अब पृथ्वीमा कहाँ धेरै उल्कापात हुन्छ, उल्काहरू खस्छन् भन्नुहुन्छ भने हाम्रो ध्रुवीय क्षेत्रमा, पृथ्वीको यो नर्थ पोल र साउथ पोल रिजनमा धेरै उल्काहरू खस्छन्। किनकि हामीलाई थाहा छ पृथ्वीको यहाँ व्यास के छ, कम छ। उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म पृथ्वीको व्यास अलिक कम छ र यो पूर्वदेखि पश्चिमी गोलार्धको व्यास के छ त धेरै छ, बिचमा यहाँ फुकेको छ नि त। त्यही भएर व्यास कम भएको कारणले गर्दाखेरि ग्राभिटेसनल फोर्स, गुरुत्वाकर्षण बल ध्रुवीय क्षेत्रमा धेरै हुन्छ। त धेरै गुरुत्वाकर्षण बल भएको कारणले गर्दाखेरि ध्रुवीय क्षेत्रले धेरै उल्कापातहरूलाई तान्ने काम गर्छ। सो अत्याधिक उल्कापात कहाँ हुन्छ, अत्याधिक उल्का वर्षा कहाँ हुन्छ भन्नुहुन्छ भने हाम्रो ध्रुवीय क्षेत्रमा 9.83 meter per second square है। अब यी मिटोराइटका तीनवटा प्रकारहरू छन्, प्रकारहरू पनि हामीले जान्नुपर्छ। त केले बनेका हुन्छन् त्यसको आधारमा यसको प्रकारहरू छुट्याइएको छ यो मिटोराइट्सहरूको। त तीन प्रकार, एउटा हुन्छ ढुङ्गे, स्टोनी मिटोराइट अथवा मिटियोर, त्यस्तै अर्को हुन्छ फलामे, फलामबाट बनेको आइरनी भनेर भन्छौँ त्यसलाई, र अर्को हुन्छ स्टोनी आइरनी भनेको ढुङ्गा र फलाम दुइटै मिश्रित भएको चाहिँ तीन प्रकारका यो मिटियरहरू, उल्का र उल्कापिण्डहरू हुन्छन्। र पृथ्वीमा धेरैजसो कुन उल्कापिण्ड आएर ठोकिन्छ त भन्दाखेरि फलामे। किन? हामीलाई थाहा छँदैछ फलाम भनेको ढुङ्गाभन्दा दह्रो हुन्छ, यसको घनत्व धेरै हुन्छ, डेन्सिटी धेरै हुन्छ र हावामा घर्षण भएर यो नसकिने चान्सेस धेरै के को हुन्छ, यसको हुन्छ र यो आएर पृथ्वीमा ठोकिन्छ। यो थियो मिटोराइटको बारेमा। अब कुरा गरौँ कमेट्स अर्थात् धूमकेतु पनि भनिन्छ यसलाई र पुच्छ्रे तारा पनि भनिन्छ यसलाई। खासमा यो कमेट्सलाई हामी पुच्छ्रे तारा भन्छौँ तर यसको पुच्छर हुँदैन। हो, तपाईँले ठिक सुन्नुभयो, कमेटको पुच्छर हुँदैन। हेर्नुहोस्, मैले यो एउटा सूर्य बनाएको छु, यो कमेटले पनि पुच्छ्रे ताराले अथवा धूमकेतुले पनि सूर्यको परिक्रमा गर्दछ इलिप्टिकल अर्बिटमा, दीर्घवृत्ताकार कक्षमा। सो यसले यो सूर्यको परिक्रमा गर्दाखेरि कुनै बेला यो सूर्यभन्दा पर हुन्छ र कुनै बेला यो नजिक आइपुग्छ। त सूर्यभन्दा पर भएको बेलामा यसमा पुच्छर देखिँदैन, तर जब सूर्यको नजिक आइपुग्छ तब मात्रै पुच्छर देखिन्छ। यसको कारण हो सूर्यबाट निक्लिने सौर्य ज्वारहरू। मैले यहाँ बनाएको छु सोलर प्रोमिनेन्सेस। सूर्यमा एकदमै धेरै प्रेसर, एकदमै धेरै टेम्परेचरमा थर्मोन्युक्लियर फ्युजन रियाक्सन भएको कारणले गर्दाखेरि त्यहाँबाट ठुल्ठुला आँधीहरू, ज्वारहरू निक्लिरहेका हुन्छन्। हो, त्यो ज्वारको कारणले गर्दाखेरि जब कमेट घुम्दै घुम्दै सूर्यको नजिक आउँछ, सूर्यको नजिक आइसकेपछि यो हावाले, सूर्यको आँधीले यो कमेटलाई ठेल्छ र कमेटको यहाँ पुच्छर जेनेरेट हुन्छ। अब पुच्छर कसरी जेनेरेट हुन्छ त भन्दा पहिला बुझ्नु पर्यो कि कमेट भनेको के हो। त कमेट भनेको एउटा आकाशीय पिण्ड हो जुन धुलोले, ग्यासले र बरफले बनेको हुन्छ। केले? बरफले बनेको हुन्छ र यसको सतहमा बरफको बाक्लो पत्र हुन्छ। अब जब यो सूर्यको आँधीले यो कमेटलाई हान्छ, यो कमेटलाई हानिसकेपछि कमेटको बाहिरको जुन सतहको बरफ हुन्छ त्यो पग्लिन्छ र त्यो पग्लेर पछाडि पुच्छर जस्तो बन्छ। कैयौँ सय किलोमिटर लामो यसको यो पुच्छर हुन्छ। कुरा बुझ्नुभयो? ल ठिक छ। अब यो कोमा भनेको के हो तपाईँलाई लोकसेवामा सोधेको छ त यो कमेटको न्युक्लियस हुन्छ, त्यो न्युक्लियसको वरिपरिको जुन वायुमण्डलीय क्षेत्र छ त्यसलाई हामी कोमा भनेर भन्ने गर्छौँ। र सबैभन्दा सुरुमा पत्ता लागेको कमेट कुन हो भनेर पनि लोकसेवामा सोधेको छ, त थाहा पाइराख्नुहोस्। हाम्रो एडमन्ड हेली भन्ने वैज्ञानिकले 240 बिसी इस्वीसम्म 240मा पत्ता लगाउनु भएको कमेट हो। त्यो कमेटको नाम के राखियो? हेलिज कमेट। जुन वैज्ञानिकले पत्ता लगायो उसकै आधारमा त्यो कमेटको नाम राखिन्छ। त एडमन्ड हेलीले 240 बिसीमा पत्ता लगाएको कमेट हो हेलिज कमेट। सो यो सबैभन्दा पहिलो पत्ता लागेको कमेट हो जसले सूर्यको परिभ्रमण गर्नको लागि, वान रिभोल्युसन गर्नको लागि, आफ्नो कक्षमा एक राउन्ड घुम्नको लागि 76 वर्ष लगाउँछ। र यस्ता विभिन्न अरू कमेटहरू छन्। अर्को हाम्रो टेम्पल टटल भन्ने सन् 1366मा पहिलोचोटि देखिएको जसले 33 वर्ष लगाउँछ सूर्यको परिभ्रमण गर्न।
एनके भन्ने पनि कमेट हो हामीहरूको सन् 1786मा पत्ता लागेको, देखिएको, जसले 3.3 वर्ष लगाउँछ सूर्यको परिभ्रमण गर्न। अर्को छ स्वासमेन वासमेन भन्ने कमेट 1927 एडीमा पत्ता लागेको, जसले 15 वर्ष लगाउँछ सूर्यको परिक्रमा गर्न। अर्को बेनेट भन्ने पनि कमेट छ, सन् 1969मा पत्ता लागेको हो। अब यसले परिभ्रमण गर्न कति लगाउँछ यो अहिले पनि थाहा छैन वैज्ञानिकहरूलाई। र यो याद गरौँ, सुमेकर लेभी पनि तपाईँहरूले याद गर्नुपर्ने कमेटको नाम हो। यो किन याद गर्नुपर्यो भन्दाखेरि सन् 1993मा देखिएको थियो र यो सुमेकर लेभी देखिएको एक वर्ष पछाडि नै हाम्रो जुपिटर ग्रहसँग गएर यो ठोकियो। जुपिटर त एकदमै ठुलो ग्रह छ, त ठुलो ग्रहमा गएर जुपिटरमा गएर ठोकियो, ठोकिएर यो के भयो, पुरै ध्वस्त भयो। सो यो ध्वस्त भएको कमेट हो सुमेकर लेभी, याद गरौँ। हेलिस कमेट र सुमेकर लेभीको कहिले देखिएको थियो, यसको परिभ्रमण लाग्ने वर्ष कति हो र यो केसँग ठोकिएको थियो, कहिले ठोकिएको थियो याद गरौँ। र अरू चाहिँ नामहरू तपाईँहरूले याद गर्नुभयो भने कमेन्टबाट आउने लोकसेवामा प्रश्नहरू मजाले सल्भ गर्न सक्नुहुन्छ। त यो थियो हामीहरूको एस्ट्रोइडको बारेमा, मिटोराइटको बारेमा र कमेटको बारेमा सम्पूर्ण विस्तृत जानकारी। यति भिडियो हेर्नुभयो भने तपाईँहरूले लोकसेवामा आउने यो टपिकबाट सबै क्वेसनहरू गर्न सक्नुहुन्छ। मैले एउटा सूर्यको पनि छुट्टै भिडियो बनाएको छु, त्यो भिडियो तपाईँहरूले हेर्नुहोला। र यस्तै युनिभर्ससँग सम्बन्धित विभिन्न भिडियोहरू मैले लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।